एकदमै राम्रो छ भन्नुपर्छ यताको है। भर्खरै हामी ह्वाक्ने छहरा ल हेर्नु कति राम्रो तरिकाले बाइकहरू उता उडाइछन् मान्छेले। बमगासबाट हामी अब उर्लेनी, पहिला हामी उर्लेनी पुग्नेछौँ। पछि हामी उर्ले हुँदै गौडाकोट, गौडाकोट राजघाट, राजघाटपछि आउनेछ तपाईँको बमगास, बमगासपछि अब आउने त
बान्द्राखुट्टा
बिर्स्यौ। दामी दामी दामी, एकदमै गाडीहरू पनि अपोजिट साइडबाट खासै आएको छैन। यस्तोमा गर्नको बेग्लै मजा आउँछ। हेर्न सक्नुहुन्छ हाम्रो राइडर ब्रदर, राइडर ब्रदर म पनि देखिरहेको छु। बाटो ठाउँमा यतापट्टिको चाहिँ काटियो त्यहाँ। अब उर्लेनीको यो चेकपोस्ट काटियो हामी। उर्लेनी काटियो, अब हामी ह्वाक्ने जाने क्रममा छौँ। यताको बाटो धेरै राम्रो छ ल हेर्नु, सानो भए तापनि बाटो चाहिँ एकदमै दामी छ, दामी छ। जो जो मान्छे यात्रा गर्नु सबैलाई थाहा छ, जो जसले गर्नुभएको छैन उहाँहरूलाई पनि ल हेर्न सक्नुहुन्छ, कति सजिलो बाटो। मन्दिर छ, विश्वकर्माको मन्दिर हो।
जय विश्वकर्मा।
हजुरहरूले रक्षा गर्नुहोस् भनेर सबैले माग गर्नुहोस्। जय विश्वकर्मा, सबैको काम गर्नुहोस्। अपोजिट साइडबाट पनि बाइकहरू आइरहेको अवस्था छ, तर बस छ होइन। बाइकहरूको धेरै सक्छ, गाडी पनि हल्का फुल्का फटाफुट्टा। हेर्नुहोस्, लाइनमै लाइन, बाइक त लाइनको लाइन। राम्रै छ। हेर्नु, सानो होस् तर एकदम राम्रो। अमेजिङ। मलाई हेर्न पाउँछ है ऐनामा। एकदम। अब यहाँनिर राउन्ड छ, राउन्डमा त फेरि यहाँनिर टर्निङ छ, टर्निङ अलिक ध्यान दिएर चलाउनै पऱ्यो। डेन्जर प्लेसहरू छ, भिलेजको बाटोहरू हो। पारीको भ्यूहरू यति राम्रो छ।
डेन्जर बाटो हो, तर अहिले धेरै राम्रो छ। धेरै सम्पन्न छ, धेरै राम्रो वन जङ्गलहरू छ, हावा पनि एकदमै स्वच्छ। ल बिहेमा पनि पर्छ सुमनको। ल रहेछ बिहेको गाडी आइरहेको रहेछ हाम्रो ढोकाबाटै। हामी चाहिँ होटलमा जान्छ है। ल है बेहुला बेहुला बर्दिया। घुम्ते आयो हामी, घुम्तेमा एकदमै व्यस्त छ। बिहानको मौसम एकदमै डेन्जर थियो, यतिखेर राम्रो लागेको। घुम्ते यो चाहिँ गुल्मीको घुम्ते भनेर एकदमै डेन्जर थियो, तर अहिले एकदमै राम्रो छ। यात्रा गर्नको लागि बाटो धेरै सही छ। गौडाकोट है, गौडाकोटको प्रतीक्षालय हो यो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ गुल्मी दरबार गाउँपालिकाको वडा कार्यालय, सरी दरबार गाउँपालिकाको गाउँपालिका कार्यालय
वडा कार्यालय, गाउँपालिका कार्यालय।
यहाँ देख्न सक्नुहुन्छ। ए रुन्खा, यो यहाँ चाहिँ गौडाकोटको स्कुल हो यो माथिको। ए वाह, 75 सानो कुरा होइन नि, सानो कुरा हो। पहाडी भेगमा 75 तर बाटो धेरै राम्रो छ। वाह, पक्कै पऱ्यो, वाह भइसक्यो। खेलौँ न, खेल्न जाऊँ न यार। मलाई त पिङ खेलेर रहर लाग्यो भाइ, धेरै भयो। बाइकमा आएको भनिरहेको पिङ खेलेको राख्नुपर्छ भिडियो। वाह, अब कोही छैनन्, गएर चट्ट लाएर ल हामी अब पिङ खेल्नेवाला छौँ। पिङ खेल्दै सर जाने हो। यो चाहिँ राजाको किनभने मिल्ने मजाले मिल्छ कि कसो। ल है, पिङ पनि खेलियो खेलियो। राजा भन्ने ठाउँमा पिङ राखेको रहेछ। पिङ खेल्यो मजाले। ल यहाँ एकदम डेन्जर बाटो हो पहिला अहिले यो पिचमा। राजाको ओह्रालो भन्छ यसलाई, हामी राजाको ओह्रालोमा झऱ्यो। ओ जाम जाम लाग्यो अवस्था भयो, बाटो साँघुरो त्यसैले जाम लाग्छ बेला बेलामा। अरे वा, यसले त गाडी
।
बाटो मिस्टेक भयो अब।
हल्का बिचतिर भएको थियो।
यो हाम्रो श्री रुन्खा बहुमाध्यमिक विद्यालय ल, यो रुन्खा बजार, रुन्खा बजार आइयो हामी। सरल।
गाली गर्नु
हेलो, हामी रुन्खा पन्ध्र खुट्टा भन्छ यसलाई, अलि रुन्खा ओर पन्ध्र खुट्टामा आइयो। नानीहरू फर्किया अवस्था छ।
छोरिहालेको।
यो बिरुवास बजार। पहिला यहाँ त मन्दिर थियो, कता हो त? होइन, यहाँ मन्दिर छ, जिजुबाजीको मन्दिर।
यो अगाडि हो यहाँ कहाँ
यहाँ असार बारमा पूजा गर्छन्। वडा कार्यालय यो गुल्मीको गाउँपालिका वडा नम्बर जिल्लाको बिरुवास। तर यहाँको बाटो चाहिँ खासै राम्रो रहेन अहिलेसम्म बनायो।
जिमी जाने बाटो
यता
अकेला निकाल्नु कसले हो?
कहीँ भाउजू रे अहिले घुम्नु।
राम्रो गोलु कसो राम्रो दुर्गान भन्नु खोला।
यो चाहिँ हाम्रो बिरुवास ठुलो पोखरा पिउने पानी रे, ठुला पँधेरा। हेर्नुहोस्, पहिले यहाँ थिएन, यो भर्खर राखेको।
सबै देखिएको छ बादलले गर्दा। भेटो रोक्ने बिहानको समय खासै राम्रो नहुनाले
गाडी।
के अरे हुँगा बलिकोट श्रींगा होइन त बाटो यस्तो खन्डा खन्डी पारा यता पनि बाटो बढायो मरो भने के बाटो बनाइरहेको। जय सत्रदेवी भगवान।
बिचमा धुलो
यात्रामा धुलो
खुट्टाले।
स्काभेटर यार कहाँ राख्यो होला कि यिनीहरूले यार।
आइसकेको यता गाडी।
यो त लुम छैन र अब।
लुम्सा बजार। के अरे लास्टै दामी चल्ने कि होइन क्या लागेर। पाल्टो भने हेर्न मात्र आउनु त भनेकै हाम्रो अहिले गर्दैछ पाल्टो घुम्टे हो यो। आकाशको बादल कति राम्रो के। आजको त मौसम दिउँसो है। आकाश अब यहाँदेखि यता चाहिँ हाम्रो नन बिच हो। पनि अगाडि एकदमै पहिलादेखि नै यहाँनिर चाहिँ अप्ठ्यारो गाउँ हो।
अप्ठ्यारो छ नि पानी
यहाँनिर पानी सधैँ चल्ने, अप्ठ्यारो त खासै अप्ठ्यारो भन्ने कुरो है।
सधैँ
गइहाल्छ। यहाँबाट फेरि भ्लग्सहरू चल्छ।
जन्मेको ठाउँ यो चन्द्र भण्डारी जन्मेकै लगभग लगभग। नेपाली देशका युवा नेता राम्रो के गर्ने, राम्रो गरेको ठाउँमा चाहिँ सहयोग गर्नु, राम्रो गर्छ गाह्रो भइहाल्छ नि। राम्रो गरेर सफाइ गर्न सहयोग पनि अप्ठ्यारो हुन्छ।
जा
यहाँ पनि खत्रै बनायो क्या चाहिँ भयो। ल यो चाहिँ हुँगा देउरालीको स्कुल हो। हामीले क ख सिकेको स्कुल यही नै हो। अब हामी हाम्रो घरतिर जाँदैछौँ, स्पेसल घरतिर। यो चाहिँ हाम्रो लाकुरी जाने बाटो। नमस्ते हजुर। मक्का त बाटिनु भयो। हो ल भाइ भन। हो ल खोइ अर्काले भनेर त भन्नु पऱ्यो नि भाइ। यहाँनिर हाम्रो हुँगा लाकुरी जाने बाटो हो यो।
कस्तो लोटे यार त्यो गेट यार। हाम्रो बाटो अलि टफ छ, निकै
हाम्रो गाउँको नाम लाकुरी,
लाकुरी डाँडा।
लाकुरी डाँडा स्पेसल्ली शिवालय मन्दिर भएको ठाउँ हो हाम्रो। तपाईँहरूले यो भिडियोलाई फलो गरेर आउनुभयो भने ठ्याक्कै हाम्रो घर आउनुहुन्छ। है हामी इजारा भन्ने ठाउँमा आइयो। अप्ठ्यारो बाटो छ,
ए बाटो छोडाम है, बाटो छोडाम।
बाटो अप्ठ्यारो छ। नानीहरूलाई फेरि भिज्लाउ। गुड हो, यसरी दौडिनुपर्छ है। हेर्नुहोस् बाटो कस्तो अप्ठ्यारो छ यतातिर। ल हामी लाकुरी डाँडा सुरु गऱ्यौँ यहाँबाट। लाकुरी डाँडा पहिला हाम्रो यहाँ ट्याङ्की थियो, ट्याङ्की अहिले पनि छ त। यहाँ दुईवटा बाटो, एउटा माथि र एउटा तलतिर जाने बाटो।
युजलेस छ।
ल हेर्नुहोस् यो हाम्रो घर हो, हामी जन्मेको प्लेस यही हो।
आइसकेको छ।
This is the birth place of us. हामी फाइनल्ली गाइस हामीले घरमा आइपुग्यौँ।
के जानु?